पल्लो सिक्किमको मान्छे ओल्लो सिक्किमको लागि बोल्ने काम छैन, यहाँ ड्राइभरहरू उचाल्ने काम छैन भनेर केही महिना अगाडि मलाई अरुण पाठकज्यूले भन्नुहुँदै थियो। आज पनि तपाईँको ओल्लो सिक्किममा फेरि एउटा घटना घटेको छ। सक्नुहुन्छ भने उहाँलाई न्याय दिलाउनुहोस्। तपाईँले सामाजिक सञ्जालमा प्रत्यक्ष रूपमा देख्नुभयो होला। आज पनि एउटा पार्किङ उठाउने र तपाईँको ड्राइभर बीच भिडान्त भएको छ। तपाईँले यो भिडियो हेर्नुभयो होला।
यो त रोड साइडमा छ दाजु।
कस्तो तपाईँ?
रोड साइडमा छ
होइन, हामी के मोबाइल खिचेको?
ए दाजु, यसो हात लाउँदैछ।
जामोस् न।
हेर्नु चाहिँ पाउँदैन त।
साँच्चै म त फेरि नराम्रो मान्छे, नराम्रो।
होइन, पाउँदैन, पाउँदैन दाजु, हात लाउँदैछ।
होइन, यो पार्किङ हेर।
होइन, होइन, तपाईँले अघि भन्दै त।
त्यस्तो नगर भाइ, कहिले आउने होइन, तिमी सधैँ आउनुपर्छ होइन।
तपाईँले रुमते मर्छ त। होइन, त्यस्तो हुँदैन दाजु, तपाईँले हात लाउनु भएको छ कि?
होइन, होइन।
हात लाउनु भएको छ, हात लाउनु भएको छ।
मोबाइल, होइन, त्यस्तो नगर भाइ, कहिले।
तपाईँकोमा यो भिडियो आइपुग्यो होला। यदि आइपुगेको छैन भने तपाईँको कुनै न साथीभाइले आइपुग्यो भने यो भिडियो उहाँलाई देखाइदिनुहोस्, अरुण पाठकज्यूलाई देखाइदिनुहोस्। हामी पल्लो सिक्किमको मान्छे, त्यहाँ आउनु ढिलो होला। तपाईँ नजिकमा हुनुहुन्छ, तपाईँ रानीपुलमा हुनुहुन्छ, तपाईँ गान्तोकमा हुनुहुन्छ। ओल्लो सिक्किमको यो घटना जुन चाहिँ ड्राइभरमाथि आज यो हात हपाई भएको छ, उहाँलाई न्याय दिलाउनुहोस्। तर तपाईँ अहिलेसम्म तपाईँ निशब्द भएर बस्नु भएको छ। तपाईँले केही गर्नु सक्नुहुँदैन, केही गर्ने तपाईँकोमा हुतिकार छैन, क्षमता छैन। र हामी ओल्लो सिक्किमकै मान्छे है, हामी पल्लो सिक्किमको मान्छे आज फेरि आवाज उठाउन म अगाडि आएको छु। विशेष गरेर मैले हिजो अस्ति पनि भनेको थिएँ, त्यहाँको एकजना आज्ञालाई मैले भनेको थिएँ, तपाईँहरूले यो उठाउनु हुँदैन, नेक्स्ट टाइमदेखि माग्ने कहिले चेष्टा नगर्नुहोस् भनेर मैले भनेको थिएँ। आज फेरि यो रुमतेकमा यो घटनाले फेरि हाम्रो गुरुजीमाथि अन्याय भएको छ। अब कहिलेसम्म अन्याय सहने हामीले? जुन आज यो गुरुजीमाथि, एउटा गुरुजीमाथि हात हपाई हुँदैछ, क्यामेरा खोसिँदैछ, उहाँलाई थप्पड हिर्काइएको जस्तो देख्दैछ, हात लगायो भनेर एउटा गुरुजीले भन्नुहुँदैछ। आज पार्किङ उठाउँदैछ, एउटा अननेसेसरी उठाउँदैछ पार्किङ, एउटा गुन्डा जस्तो, गुन्डा ट्याक्स जस्तो आज पार्किङ उठाउँदैछ, पैसा उठाउँदैछ। फेरि त्यही माथि पनि आज एउटा गुरुजीलाई हात हपाई गर्दाखेरि योभन्दा दुःख लाग्दो कुरा अरू के हुन सक्छ हाम्रो लागि, हाम्रो गुरुजीहरूको लागि? त्यसैले म भन्न चाहन्छु, रुमतेकमा जुन चाहिँ माथि राखेको पार्किङ दिनु हामीले सुहाउँछ, किन भन्दा त्यहाँ पार्किङ एरिया छ, तर रोडमा राखेको पार्किङ चाहिँ यसरी दिँदिनँ भन्दाखेरि आज गुरुजीमाथि हात उठेको छ, हात उठाइएको छ। यो व्यक्तिलाई चाहिँ कडा भन्दा कडा सजाय हुनुपर्छ। र उहाँले भन्नुहुँदैछ, म राम्रो होइन है, म राम्रो मान्छे होइन, के पनि भन्नुहुँदैछ। तपाईँको व्यवहारले नै बताउँछ तपाईँ चाहिँ कस्तो मान्छे हो भनेर। तपाईँ चाहिँ कस्तो मान्छे हो भनेर चाहिँ तपाईँको व्यवहारले बताउँछ। तपाईँले एउटा गुन्डा ट्याक्स जस्तो उठाउनु हुँदैछ। आज सिक्किममा रुमतेक मात्र नभएर विभिन्न ठाउँमा आज गुन्डा ट्याक्स उठाइँदैछ। त्यो खालि केवल र केवल त्यो गान्तोक मात्रै छ। गान्तोकमा छ सातवटा त्यस्तो पोइन्टहरू छ जहाँ चाहिँ रोडको पार्किङ उठाइँदैछ। म बारम्बार भन्दैछु, हामीले यो रोडको ट्याक्स तिरिसकेको छौँ, हामी दिँदैनौँ यो पार्किङ चाहिँ, यो लिगल छैन, इलिगल छ भनेर हामी बारम्बार आवाज उठाउँदा उठाउँदै पनि आज फेरि एउटा गुरुजीमाथि हात हपाई भएको छ। यो व्यक्तिलाई कडाभन्दा कडा सजाय हुनुपर्छ र यो गुन्डा जस्तो व्यवहार गर्ने, पैसा उठाउने र हाम्रै पैसा उठाएर हाम्रै गुरुजीहरूलाई कुट्ने व्यवहार गर्ने यो व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ। लिगल हो भने ठिक छ, हामी दिन्छौँ, तर रोडको पार्किङ चाहिँ हामी दिँदैनौँ। बहुत दुःख लाग्छ आज गुरुजीहरू यसरी बाटो बाटोमा यसरी धम्की धमास अनि कुटाइ खाएको देख्दाखेरि। आज म वर्तमान सरकारलाई भन्न चाहन्छु, यो के लिगल छ? यो उठाउनु लिगल छ? यदि छैन भने ठुल्ठुला पोस्टमा बस्ने चेयरम्यानहरू चाहिँ तपाईँहरू कहाँ कुन दुलोमा छ? यो चिजहरू तपाईँले हेर्नुपर्छ। तपाईँको चालक बोर्डको चेयरम्यानहरूले यो चिजहरू हेर्नुपर्छ। आज ड्राइभरले अन्याय हुँदैछ, त्यो कारणले गर्दाखेरि यो झट्टैभन्दा झट्टै यो पार्किङ जो जो जहाँ जहाँ चाहिँ तपाईँ अननेसेसरी उठाइन्छ, यो चाहिँ बन्द हुनुपर्छ। आज छिमेकी राज्यको उदाहरणहरू हेरौँ। छिमेकी राज्यको संसदले एउटै भिडियो मार्फत चाहिँ सिन्डिकेटहरू बन्द हुनुपर्छ, ब्यारिकेडहरू हटाउनुपर्छ भन्दा एउटै भिडियोले चाहिँ तपाईँको सिन्डिकेट बन्द भएको छ, ब्यारिकेडहरू हटिएको छ। तर हाम्रो दुःख लाग्दो हाम्रो सिक्किमको सांसद संसदहरू कसैलाई खुसी पार्न सकिँदैन भन्दै भाषण गरेको देख्न सक्छौँ। यस्ता नाथे।
र बहुत दुःख लागेको छ आज यो गुरुजीमा। र जुन गुरुजीले यो भिडियो बनाएर सार्वजनिक गर्नु, तपाईँलाई म सल्युट गर्न चाहन्छु। तपाईँले कमसेकम आफूलाई अन्याय र अत्याचार हुँदैछ भनेर तपाईँले आवाज उठाउँदाखेरि तपाईँमाथि हात उठ्छ भने हामी पनि चुप लागेर बस्दैनौँ। तपाईँलाई परेको खण्डमा हामी कसरी तपाईँलाई चाहिँ हामी तपाईँलाई परेको ठाउँमा हामी कसरी भेला हुन्छौँ भन्ने कुरा चाहिँ हामीलाई पनि याद छ। र आज तपाईँले जुन हिसाबले एउटा भिडियो बनाएर सार्वजनिक गराउनु भयो, तपाईँलाई बहुत बहुत बधाई छ। यस्तै अन्य गुरुजीहरू पनि यसरी आफूलाई अन्याय र अत्याचार हुँदाखेरि अगाडि आउनुहोस्, तपाईँ आन्दोलन गर्नुहोस्। आन्दोलन गर्नु लागि तपाईँ आफै आन्दोलित बनिनुपर्छ। हामी गुरुजीहरू ड्राइभर स्ट्रिङ मात्रै बटारेर हिँड्ने होइन, हामी गुरुजीहरू अलिक अध्ययन पनि गर्नुहोस्। इन्द्र कुमार राई कविले उहाँको भनाइ र दर्शनहरू किताबमा के भन्नुभएको छ? आफै आन्दोलित भयो भने मात्रै आन्दोलन गर्न सकिन्छ। आज जुन व्यक्तिले यो भिडियो बनाएको छ, तपाईँलाई म सल्युट गर्न चाहन्छु। तपाईँलाई अन्याय र अत्याचार भएको र तपाईँ आज आन्दोलन उत्रिनु भयो, आन्दोलित बनिनु भयो, तपाईँ आन्दोलन गर्नु सक्ने क्षमताको हुनुभयो, तपाईँलाई म सल्युट गर्न चाहन्छु। र कुनै पनि ड्राइभरले यस्तो अन्नेसेसरी पैसा नदिनुहोस्। आज म त कुनै पनि गान्तोकको, मैले यो भिडियो मार्फत पनि आज म सार्वजनिक गर्दैछु, म कुनै पनि रोडमा राखेको पार्किङ चाहिँ म दिन्न, म चाहिँ दिन्न र कुनै पनि ड्राइभरले नदिनुहोस्। आजसम्म हामीले दया र मायाले दियौँ, तर अब चाहिँ दिने काम बन्द गरौँ। जस्तै गान्तोकमा तपाईँको धेरैवटा ठाउँ छ, अरे कुनै खुल्ला स्पेसमा राखेको भने पनि ठिक छ, तर रोडमा राखेको गान्तोकमा धेरै तपाईँको गणेश टकदेखि लगेर सिधा टाँसी भ्यू पोइन्टदेखि लगेर धेरैवटा यस्तो बागथाङ फल्स यस्तो विभिन्न तपाईँको ठाउँमा चाहिँ तपाईँको अन्नेसेसरी यसरी पार्किङहरू उठाइँदैछ। र कुनै पनि गुरुजीले नदिनुहोस्, इक्जाम्पल दिनुहोस्, आनन्द चामलिङलाई उठाएर देखाउनुहोस् भन्नुहोस्, मलाई उठाउन आउनुहोस्, म त दिँदिनँ, बरु कुटाइ खान्छु, तर म चाहिँ पार्किङ दिँदिनँ। यति कुरा चाहिँ याद राख्नुहोस्। किनभने आज मैले ट्याक्स तिरेको छु, मैले रोडमा हिँडेर राख्ने मैले ट्याक्स तिरेको छु भने रोडमा राखेको किन फाल्टो पैसा दिने? हामीमा कागज छ भन्दै थियो, तपाईँको लिगल कागज हो, आउनुहोस् केस गरौँ। तपाईँ लिगल हुन्छ कि म लिगल छु, हामी केस गरौँ। कतिजनाले तपाईँको अन्नेसेसरी यसरी तपाईँको पार्किङहरू उठाउँदैछ, तपाईँहरू सबै हामी केस गरौँ। लु तपाईँ सत्य, तपाईँ कानुनको भित्र हुनुहुन्छ कि म छु, त्यहाँबाट हामी केस गरौँ कि त्यहाँबाट हामी चाल पाउन सक्छौँ को चाहिँ सही र को गलत रहेछ भनेर। र म सम्पूर्ण गुरुजीहरूलाई यो आह्वान गर्न चाहन्छु, गुरुजीहरू उठ्नुहोस्, जाग्नुहोस्, हामी ब्याक सपोर्टमा छौँ भनेर होइन, फ्रन्टमा निस्किनुहोस्, अगाडि आउनुहोस्। तपाईँ हामी जो आवाज उठाउने धेरै पर्दैन। आज एउटा यो भाइले भिडियो गरेर यसरी सार्वजनिक गर्दाखेरि बहुत खुसी लागेको छ। उसले आफूमाथि भएको अन्याय र अत्याचार सहनु नसक्दाखेरि आवाज उठायो। हो त्यसरी एक दुई गर्दै 100 जना चाहिँ आवाज उठाउने हुनुहोस् त। सिक्किममा ड्राइभरहरू बाठो भयो भन्दै थियो नि कुनै व्यक्तिहरूले, सिक्किममा ड्राइभरहरू बाठो मात्रै होइन, सिक्किम चलाउने हैसियतको पनि ड्राइभरहरू छ। यति कुरा याद राख्नुहोस्। र जुन यो व्यक्ति छ यसलाई कुनै न कुनै हिसाबले फेसबुकमा आएर माफी होइन, यो व्यक्तिलाई हामी कडाभन्दा कडा हामी सजाय हामी धेरै छाड्छौँ। हेर्दै जानुहोस् यो अन्नेसेसरी पार्किङ उठाउने व्यक्तिहरूको चाहिँ हालत चाहिँ कसरी हामी पातला बनाउँछौँ। हामी मान्छेलाई धम्काएर कुटेर होइन, तर हामी चाहिँ कानुनमा के छ त्यो कानुन हिसाबले लडेर तपाईँहरूको चाहिँ हामी छिन्न भिन्न बनाइदिन्छौँ। तपाईँको हामी अस्तिदेखि भनिरहेछौँ, हामी आवाज उठाइरहेछौँ, ड्राइभरहरू चाहिँ कुनै समाजको मादल होइन र जसले पाए त्यसले नबजाउनुहोस् भनेर हामी बारम्बार भनिरहेछौँ। अझै नहुँदाखेरि अझै उल्टै तपाईँहरू गुन्डा काम गर्नुहुँदैछ। तपाईँहरू फेरि पनि आउँछ भन्दैछ, हामी आउँछौँ, हामी सारा सिक्किम घुम्छौँ, हामी सारा सिक्किम घुमाउँछौँ। तपाईँको रुमतेक त्यो पवित्र ठाउँ, त्यो त पवित्र स्थानमा हामी किन आउँदैनौँ? त्यहाँ हामी त्यहाँ गुम्पामा हामी दर्शन गर्छौँ त्यो पवित्र स्थानमा। तपाईँले हाम्रो ठाउँमा फेरि आइबस्नुपर्छ भन्ने खालको धम्की नदिनुहोस्। रुमतेक मात्रै होइन, हामी सारा सिक्किम घुम्छौँ। त्यो कारणले गर्दाखेरि ड्राइभरले यसरी हात हपाई गर्ने काम चाहिँ पटक्कै पनि छोड्नुपर्छ। यो खालको पटक पनि कसैले पनि नगरिदिने हामी आह्वान गर्न चाहन्छौँ। यो तपाईँले गलत, एकमा त तपाईँले पार्किङ उठाएर गलत गरिराख्नु भएको छ, अर्को तपाईँले हात लाएर गलत गर्नुहुँदैछ। र सम्पूर्ण गुरुजीहरूले कसैले पनि पार्किङ नदिनुहोस्। दया माया जोसुकै तपाईँ तपाईँले जब काण्ड हुन्छ नि, जब तपाईँलाई कुट्छ पिट्छ, धप्काउँछ, त्यसको एउटा सही जग्गामा हामी पुर्याउँछौँ, सही जग्गामा त्यस्ता मान्छे हामी उभ्याउँछौँ। त्यो कारणले गर्दाखेरि कसैको सरकारको धमास देखाएर चाहिँ यसरी गुन्डाले त्यो हप्ता उठाएको जस्तो खालको काम गर्ने व्यक्तिहरूसँग कुनै पनि गुरुजीले नडराउनुहोस् भनेर हामी भन्न चाहन्छौँ। सम्पूर्ण गुरुजीहरूलाई यो आह्वान गर्न चाहन्छु कि कसैले पनि नदिनुहोस्। यी यस्ता व्यक्तिहरूलाई त झन् तपाईँले इग्नोर गरिदिनुहोस्, कसैले पनि नदिनुहोस्। अन्याय र अत्याचार नसहनुहोस्। आउनुहोस् अगाडि, तपाईँ हामी एकजुट भएर हामी यी यस्ता गुन्डागिरी काम गर्नेहरूलाई हामी सदा सर्वदाको लागि हामी यस्ता ठाउँबाट हामी हटाउनु लागि तपाईँ हामी एकजुट भएर अगाडि बढौँ। आज गुरुजीलाई यसरी थप्पड हान्दैछ, धम्की धमास गर्दैछ, भोलि मार्नु पनि बेर लाउँदैन यस्ता व्यक्तिहरूले।